तारले गर्दाखेरि अब मान्छेलाई आवत जावत गर्न यताउता अलि अप्ठ्यारो भइरहेछ। हिँड्दाखेरि मान्छेहरू लड्नेदेखि लिएर अरू धेरै समस्या देखिरहेको छ।
झरी परेको बेला असारमा चाहिँ धेरै गाह्रो हुन्छ। कहिलेकाहीँ त्यो करेन्ट पनि सर्ट भइरहेको हुन्छ, खम्बा छुँदा बच्चाहरू हिँड्दाखेरि कहिलेकाहीँ गाडीको उसले पनि।
यसको लागि अल्टरनेटिभ टाइम चाहिँ गभर्मेन्टले चाहिँ खोज्नुपर्ने हो होइन। तर यस्तो यो बेस त एकदमै चाहिँ भएन, वेल हेक्टिक लाइफ अथवा हेक्टिक जुन सिटी लाइफ छ नि, यसलाई असर गरेर तारहरू चाहिँ अहिले चाहिँ निर्माण नगरेर होइन, यसलाई म्यानेजमेन्ट गर्ने काम चाहिँ जे होस् काठमाडौँमा चाहिँ दसैँ तिहारको समयमा।
अव्यवस्थित तारको कारणले गर्दा नेपालले आफ्नो सौन्दर्यता गुमाउँदै आइरहेको छ। त्यही अव्यवस्थित तारकै कारणले गर्दा सर्वसाधारणहरूलाई आवत जावत गर्न निकै नै गाह्रो भइरहेको छ। साँच्चीकै नै सरकारले यस तारलाई व्यवस्थित नगराउने हो त? यदि गराएन भने कस्तो असर पर्ला त? यही विषयमा हामी सर्वसाधारणको धारणा बुझ्दैछौँ। तपाईँलाई यो बाटोमा अव्यवस्थित रूपमा तारहरू राखिरहेको छ, त्यसले गर्दा तपाईँलाई कस्तो समस्याहरू देखिरहेको छ?
यो तारले गर्दाखेरि अब मान्छेलाई आवत जावत गर्न यताउता अलि अप्ठ्यारो भइरहेछ। हिँड्दाखेरि मान्छेहरू लड्नेदेखि लिएर अरू धेरै समस्या देखिरहेको छ। यसले गर्दा अब यहाँको वातावरण नि एकदम नराम्रो, जस नराम्रो देखिरहेको छ र मान्छेहरूलाई यताउता हिँड्दाखेरि त्यही एकदम अप्ठ्यारो परिरहेको छ।
अब आम जनताहरूलाई त असर पर्छ नै होइन। अनि अब यो मेन समस्या भनेको बाटो क्रस गर्ने समयमा होइन मलाई लाग्छ। अनि अर्को भनेको अहिले रिसेन्टली हामी चाहिँ रेनी सिजनमा छ होइन, बर्खाको समय छ। अनि यो समयमा चाहिँ यो तारलाई म्यानेजमेन्ट गर्दा चाहिँ होइन अनि समस्या हुन्छ होला।
खासमा भन्ने पर्दा यो अहिले तारको समस्या यो मेन यो बारे यो झरी परेको बेला असारमा चाहिँ धेरै गाह्रो हुन्छ। कहिलेकाहीँ त्यो करेन्ट पनि सर्ट भइरहेको हुन्छ, खम्बा छुँदा बच्चाहरू हिँड्दाखेरि कहिलेकाहीँ गाडीको उसले पनि त्यो तारले चाहिँ अब मेन कुरो चाहिँ अब हिँड्दाखेरि अलिकति आफू हामी चाहिँ सतर्क भएर हिँड्नु पनि परेको छ। किनभने अलिकति यो छुँदाखेरि करेन्ट आएर त्यहीँ अब मृत्यु हुने अवस्था, कुनै घटना हुने अवस्था चाहिँ आइरहेको पनि छ र हामीले पनि देखि पनि रहेको छ। अनि यसले चाहिँ अब सरकारले चाहिँ अब यसलाई के गरेर व्यवस्थित हुन्छ, खालि सरकारलाई मात्रै नि दोष दिन मिल्दैन। अब हामी आफै जनताले नै यसलाई गर्नुपर्छ। अब कुन कुन निकाय छ त्यहाँ जाने होइन, अब त्यो निकाय गएर भन्ने, अब यसका लागि दलहरू छन् ऊ छन्, खालि अरू अरू मात्र गर्छन् नि त्यो कुरा। यो कुरा चाहिँ उही ठाउँमा नै भन्नुपर्छ सबैले नै। यो चाहिँ भने यो अहिले खालि बाहिर बाहिर मात्र भन्ने हो कुरो र खास यो चाहिँ सबै जनता पब्लिक अब यसमा समाज टोल होला, वडा छ होला, उसले चाहिँ गर्नुपर्छ।
जस्तै नेपाल सरकारले यसको व्यवस्थित गरिदिनु पर्ने हो कि के हो, हामीले आफै?
अब वास्तवमा हेर्नुहोस्, हामीले अलिकति अप्टिमिस्टिक भएर कुरा गर्नुपर्छ होइन। कन्स्ट्रक्सन गर्नुपर्छ एकदमै चाहिँ हो, म्यानेजमेन्ट गर्नुपर्छ होइन। अब तार चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ जसरी चाहिँ तारको म्यानेजमेन्ट भएको छ नि, यो डेफिनेटली रङ छ। एउटा चाहिँ वेल प्लान सिटीको कुरा गर्दा अर्बनाइजेसनमा चाहिँ तारहरू चाहिँ तपाईँको चाहिँ अन्डरग्राउन्ड हुनैपर्छ, बुझ्नुभयो कि भएन होइन। तर के हो भने यो सायद टाइम नभएको हुनसक्छ, I mean to say यो राइट टाइम नहुनसक्छ क्या होइन। टाइममा चाहिँ गर्नुपर्ने हो, या चाहिँ सायद त्यस्तो समय I think दसैँको बेला होइन, यसको लागि अल्टरनेटिभ टाइम चाहिँ गभर्मेन्टले चाहिँ खोज्नुपर्ने हो होइन। तर यस्तो यो बेस त एकदमै चाहिँ भएन, वेल हेक्टिक लाइफ अथवा हेक्टिक जुन सिटी लाइफ छ नि, यसलाई असर गरेर तारहरू चाहिँ अहिले चाहिँ निर्माण नगरेर होइन, यसलाई म्यानेजमेन्ट गर्ने काम चाहिँ जे होस् काठमाडौँमा चाहिँ दसैँ तिहारको समयमा यति फ्लो हुँदैन क्या, त्यो समयमा गर्न सकिन्थ्यो होला। तर अहिले यो बर्खाको समयमा तार म्यानेजमेन्ट गर्ने अनि चाहिँ जहाँ तहीँ चाहिँ बाटो चाहिँ अब हामी चाहिँ यो खनिरहेको भेट्छौँ होइन। यो कारणले गर्दा चाहिँ डेफिनेटली प्रब्लम चाहिँ छ।
तपाईँलाई चाहिँ यो अहिले अव्यवस्थित गरेर फ्यालिरहेको छ, तारहरू काटिरहेको छ, त्यो तारले गर्दा चाहिँ आवत जावत गर्नु कस्तो समस्या देखिएको छ?
आउजावत गरेर त समस्या नै छ। अलिकति तार तल झुन्डिरहेको पनि हुन्छ।
अनि त्यसले गर्दा चाहिँ हामीलाई आवत जावत पनि छ। अब माथि भएको तारलाई चाहिँ अब सरकारले कुन किसिमले उ गर्ने, अब त्यो खालि तार मात्र भएन, त्यसमा नेटको छ, केबलको छ, हरेक छ। अब त्यो सडक विभागले लिएको छ कि विद्युतले लिएको छ कि ऊ त्यसको एडभर्टाइजिङ ऊ त्यो निकायबाट हुनुपर्छ। किनभने पोलको खम्बामा तारमा अनेक होर्डिङहरू छ, सबै कुरो छ। त्यसलाई चाहिँ यो महानगरले यो रोडले पनि हेर्नुपर्छ।